हेटौँडाको कुराहरू त मलाई नै थाहा छ। म तपाईँको चाहिँ नि यहाँ 14-15 सालदेखि देखिराखेको छु। हेटौँडाको चाहिँ नि बस्ती राजमार्ग बन्नुभन्दा अगाडि बनेको हो र त्यही राजमार्गको के बस्तीकै बिचबाट राजमार्ग लगिया हो। त्यस कारणले गर्दाखेरि अन्तको र यहाँको बिचमा केही फरक छ, त्यस कारण फरक दृष्टिकोणबाट हेर्नुपर्छ। मैले अघि नै भने कि यो राजमार्ग र 25 मिटर यसलाई हटाउने भने होइन। राजमार्गै अब पहिला यहाँ बस्तीकै बिचबाट तपाईँले राजमार्ग लगिदिनु भएको छ भने राजमार्ग 4-5 किलोमिटर अर्को बनाइदिनुहोस् न, त्यो पनि सबै कुरा समस्याको समाधान हुन्छ। त्यहाँ 25 मिटर राख्ने। हेटौँडामा चाहिँ हेटौँडाको आवश्यकतालाई दृष्टिगत गर्दै नगरपालिकाले तयार गरेको मापदण्ड अनुसार कम्तीमा 16 मिटर चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा उपयुक्त विकल्प हो। तर यसका बारेमा चाहिँ नि अब कार्यदल बनेको छ, उसले अब सरोकारहरूसँग कुराकानी गर्छ र एउटा सहमतिको आधारमा समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ।
अब कानुन रूपमा त त्यसलाई माग गरेर कानुनले त अब भत्का हुन्छ बनिदियो अदालतले
अदालतले
होइन,
फैसला होइन, सुनाइ गरिसक्यो।
यो पनि मलाई लाग्छ
क्षतिपूर्ति र मुआब्जाको पछि कुरा हुन्छ। अहिले चाहिँ अन्तरिम आदेश दिनु नपर्ने भने अब भत्का
यसलाई चाहिँ के भनेदेखि चाहिँ गलत ढङ्गबाट व्याख्या नगर्नु के।
भत्काउने काम नरोक्नु भने
नरोक्नु भने, तर क्षतिपूर्ति र मुआब्जाको पछि कुरा हुन्छ।
अब पत्रकारहरूले गलत ढङ्गबाट व्याख्या गर्दैन, गलत मेसेज जान्छ। अदालतले त कानुनमा जे छ त्यही भन्ने हो नि। अहिले कानुनमा त 25 मिटर राजमार्गमा राख्नुपर्छ भन्ने नै छ नि, त्यही कुरो भनेको छ उसले।
होइन, त्यही त हेटौँडाको यो समग्र अझ चाहिँ यो
हाम्रो चाहिँ भनाइ के हो भनेदेखि हेटौँडाको बजारको चाहिँ 3-4 किलोमिटर राजमार्ग हटाइदियो, त्यो अर्को अन्त
होइन, हेटौँडाको यो दलहरूको चाहिँ अलिकति अब के भन्ने, यो आरोप लगाए जस्तो हुन्छ। त्यस भए तैँले गर्न त भन्लान्, हामी त्यो गर्न पनि सक्दैनौँ। तर नेता मानिसकेपछि यो 35-36 सालमा गोर्खापत्रमा पनि दाबीको लागि सूचना निक्लेको रहेछ। त्यो सडक चाहिँ सुरक्षित छ, अस्ति गएर मैले हेरेको थिएँ। तपाईँ यो क्षेत्र अधिग्रहण गर्नुपर्ने भएकोले यसको केही क्षतिपूर्ति दाबी छ भने माग दाबी गर्नु भनेर पनि सूचना निकालेको रहेछ। अब सबै कानुनी प्रक्रिया हेर्दा एकातिर छ, दलहरू एकचोटि भत्का भनेर क्षेत्रीय प्रशासकलाई सहमति दिए, सडकलाई भत्काउन थाले। अब बिचमा फेरि के के भयो रोक्ने भनेका छन्। त्यस कारण अब तपाईँ अलिकति नेतृत्व पनि गरिरहनु भएको हुनाले अलिक दीर्घकालीन समस्यातिर लाग्नुपर्छ जस्तो लाग्यो कि।
दीर्घकालीन समस्या त्यही हो, 16-16 मिटर चाहिँ नि हटाउने, अर्को वैकल्पिक राजमार्ग बनाउने, अर्को वैकल्पिक राजमार्ग बनाउने, यति गर्नु।
ल ठिक छ, यो विषय अब अलिकति अब राप्रपा सरकारमा जान्छै जाँदैन। अहिले राप्रपाको जुन खालको सत्तामा रहेको छ, विपक्षीमा गएर भोट पनि हालेको छ यो उसमा लेखा समितिमा, राप्रपाको पोजिसन चाहिँ के हुन्छ त्यतापट्टि भनिदिनु पऱ्यो भन्नु खोजेको।
तपाईँले फेरि यहाँ कुरा गर्दाखेरि चाहिँ अलिक उहाँको क्वेसनमा प्लस तपाईँले यहाँ जतिसुकै जति भन्नुभएको छ त्यसमा चाहिँ प्रायः सरकारको लगभग लगभग आलोचना गरेको देखिएको छ होइन, फेरि सरकारमा आफै पनि हुनुहुन्छ।
पार्टी एकीकरण पछि हजुर
खास कुरो चाहिँ के हो अलिकति भन्नुभयो।
होइन के भनेदेखि चाहिँ हेर्नु, अब राप्रपा नेपाल र राप्रपाको बिचमा एकीकरण भएपछि प्राविधिक रूपमा
सरकारको।
वैधानिक रूपमा हामी सत्ता पक्ष भइसकेका छौँ। त्यसलाई अङ्ग्रेजीमा बाई डिफल्ट, यो हामीले चोइसबाट होइन, बाई डिफल्ट यो चाहिँ हुन आएको।